नमस्कार। नियमित मासिक मुक्तक लाइभको 72औं श्रृङ्खलामा छु म आज 2081 साल साउन 32 गते शुक्रबार, तदनुसार अगस्त 16 तारिक 2024। सदा झैँ आज पनि म प्रस्तुत गर्नेछु कुल 25वटा मुक्तकहरू र करिब 30देखि बढीमा 40 मिनट समय म यहाँहरूको लिनेछु। मैले क्रमसङ्ख्या 5, 10, 15, 20, 25 अनि 7वटा जति आज मसँग सुकुमार मुक्तकहरू छन्। ती मुक्तक क्रमशः सुनाउँछु। रामेश सर, नमस्कार। तपाईँ आज पहिलो श्रोता हुनुभएको छ पाहुना यो लाइभमा। करिब 10 जना जति साथीहरू जम्मा भएपछि म यो लाइभलाई सुरु गरि नै हाल्नेछु, धेरै बेर कुराउँदिनँ। रामेश सरले म आज बुङ्गतीबाट भन्नुभएको थियो, 2जना साथीहरू आउनुभएको छ। मैले अघि पनि निवेदन गरेँ, म आफ्नो नियमित मासिक मुक्तक लाइभको 72औं श्रृङ्खलामा छु। यतिखेर महालक्ष्मी नगरपालिका हिमालय टोलदेखि मैले लाइभ सुरु गरेको यो 72औं श्रृङ्खलामा आइपुग्दा पुरा 4 वर्ष पुरा भएको छ। मुक्तक मेरो एउटा विशेष रुचि हो, आसक्ति पनि हो। कहिलेकाहीँ मुक्तक छैन भने म पनि छैन भन्ने लाग्छ। कृष्णराज पाण्डेजीलाई पनि मैले स्वागत गरेँ, नमस्ते फर्काएँ। भाइ रमेश थापालाई पनि मैले आजको मेरो लाइभमा स्वागत गरेँ। 4जना मसँग हुनुहुन्छ। मैले मुक्तकको बारेमा भन्दै थिएँ। मुक्तक लेखिनँ भने मलाई अधुरो अधुरो लाग्छ। कार्यव्यस्तताले मैले यो 27 गते गर्न चाहेर पनि गर्न सकिनँ, नत्र प्रत्येक महिनाको 27 गते नत्र अन्तिम हप्ता लाइभ गर्ने गर्छु। मुक्तकको बारेमा भन्नुपर्दा मेरो एउटा पुरानो मुक्तक छ। मुक्तकलाई म कति प्रेम गर्छु भनेर त्यो मुक्तक त म सुनाउँछु। चन्द्रकान्त सुवेदी बागलुङदेखि तपाईँलाई पनि मैले स्वागत गरेँ, नमस्ते फर्काएँ। म बिचैमा जान्न चाहन्छु, यहाँहरू 4जना स्क्रिनमा हुनुहुन्छ, के यहाँहरूले मलाई स्पष्टसँग सुन्न सकिरहनु भएको छ? म त्यो जान्न चाहन्छु अनि फेरि कुराकानीलाई पनि जारी राख्छु। मेरो स्वर स्पष्ट सुन्न सकिन्छ वा सकिँदैन? ए, कृष्णजीले भन्नुभयो भोल्युम कम भए जस्तो छ। मैले अलिकति मेरो नजिक ताने, मैले ल्यापटपको फुल भोल्युम अन गरेको छु। भाइ रमेशकोमा सुमित्रा अधिकारीलाई पनि कार्यक्रममा स्वागत छ। म आज आफ्नो नियमित मासिक मुक्तक लाइभको 72औं श्रृङ्खलामा छु। आज मसँग 7-8वटा सुकुमार मुक्तक छन् आजै लेखिएका र बाँकी चाहिँ विगत एक महिनाभित्र लेखिएका मुक्तकहरू छन्। ती प्रस्तुत गर्छु क्रमशः क्रमसङ्ख्या सहित। 6जना यहाँ हुनुहुन्छ मसँग, यहाँहरूको आधी घन्टा जति समय लिन्छु। 3 मिनट त समय व्यतीत भइसकेको छ। रायमाझी सरले भन्नुभयो गजब सुनिएको छ। 7जना हुनुहुन्छ। म अब विलम्ब गर्दिनँ, म क्रमसङ्ख्या आजको क्रमसङ्ख्या 1 को मुक्तक सुनाउँछु। क्रमसङ्ख्या 1 को यसरी मैले देखिएन वा देखियो प्रिन्टमा यसरी कस्तो नदेखिएको, यसरी मुक्तकहरू राखेको छु। म क्रमसङ्ख्या 1 को मुक्तक सुनाउँछु। गाउँले कसलाई बेच्दो हो, गाउँले कसलाई बेच्दो हो, नगर नभए कसरी चिन्नु भाले सिंह जगर नभए। गाउँले कसरी बेच्दो हो, गाउँले कसलाई बेच्दो हो, नगर नभए कसरी चिन्नु भाले सिंह जगर नभए। भन्यौ आफूलाई नदी र मलाई बगर, भन्यौ आफूलाई नदी र मलाई बगर, कहाँ बग्दो हो नदी त्यही बगर नभए। भन्यौ आफूलाई नदी र मलाई बगर, कहाँ बग्दो हो नदी त्यही बगर नभए। माधुरी नेपाललाई पनि मैले कार्यक्रममा स्वागत गरेँ, नमस्कार पनि गरेँ पनि। अनि मित्र पुष्कर गुरागाईलाई पनि मैले पूर्वदेखि नमस्कार फर्काएँ। स्क्रिनमा 11जना साथीहरू मसँग हुनुहुन्छ। म निवेदन गरौँ, म आज आफ्नो नियमित मासिक मुक्तक लाइभको 72औं श्रृङ्खलामा छु। आज मैले मुक्तक लाइभ सुरु गरेको पुरा 6 वर्ष भएको छ। 2075 साल साउनदेखि वा असारदेखि सुरु गरेको लाइभ बिचमा एक महिना कहिले गरिनँ मैले। जानुका गुरागाईलाई पनि मैले कार्यक्रममा स्वागत गरेँ। सेयर गरेर आउँदा केही ढिला भयो, धन्यवाद भने मैले जानुकालाई।
यो सेयर गरिदिनु भएकोमा। म क्रम सङ्ख्या 2 को मुक्तक सुनाउँछु। समसामयिक मुक्तक हो, समकालीन मुक्तक हो। ठुलो भइँदैन महोदय वरिपरि हुल भएर, ठुलो भइँदैन महोदय वरिपरि हुल भएर, त्यो सिन्दुर पनि झर्नेछ एक दिन धुल भएर। जिन्दगी हराभरा छ तथापि खेद छ एउटा। ठुलो भइँदैन महोदय वरिपरि हुल भएर, त्यो सिन्दुर पनि झर्नेछ एक दिन धुल भएर। जिन्दगी हराभरा छ तथापि खेद छ एउटा, तिमीलाई गरेको विश्वासमा भुल भएर। जिन्दगी हराभरा छ तथापि खेद छ एउटा, तिमीलाई गरेको विश्वासमा भुल भएर। मैले क्रम सङ्ख्या 2 को मुक्तक राखेँ। स्क्रिनमा 11 जना मित्रहरू हुनुहुन्छ। जानुका गुराँगा इटहरीबाट, धन्यवाद जानुका। क्रम सङ्ख्या 3 मा पुगेँ म र बिचैमा जोडिनुभएका यहाँहरू सबैलाई मैले पुनः एकपल्ट स्वागत गरेँ, अभिवादन गरेँ र भन्न चाहेँ कि म आफ्नो नियमित मासिक मुक्तक लाइभको 72औं श्रृङ्खलामा छु। नेपालका विभिन्न सहरहरू, गाउँहरू र नेपाल बाहिरबाट पनि मलाई सुन्नुहुने सबैलाई यस कार्यक्रममा स्वागत छ। क्रम सङ्ख्या 3 को मुक्तक राख्छु। उस्तै छ आकाश, उस्तै छ घाम पनि, उस्तै छ आकाश, उस्तै छ घाम पनि, चलेकै छ जीवन, गरेकै छु काम पनि, सत्य ढाँट्न सक्दिनँ म आज तिमीलाई। उस्तै छ आकाश, उस्तै छ घाम पनि, चलेकै छ जीवन, गरेकै छु काम पनि, सत्य ढाँट्न सक्दिनँ म आज तिमीलाई। बिर्सेँ तिम्रो अनुहार, बिर्सेँ नाम पनि, सत्य ढाँट्न सक्दिनँ आज म तिमीलाई। बिर्सेँ तिम्रो अनुहार, बिर्सेँ तिम्रो नाम पनि। मैले पवित्रा खड्कालाई पनि नमस्कार फर्काएँ र कार्यक्रममा स्वागत गरेँ। म आफ्नो नियमित मासिक मुक्तक लाइभको 72औं श्रृङ्खलामा छु र आज मसँग छन् 25 वटा मुक्तक। तीमध्ये मैले 3 वटा मुक्तक प्रस्तुत गरिसकेँ। 8 वटा जति सुकुमार मुक्तक छन्। नरेश सुब्बालाई मैले नमस्कार फर्काएँ प्रवासबाट। प्रवासको कुन देशमा हुनुहुन्छ नरेश भाइ? खुसी लाग्छ। म क्रम सङ्ख्या 4 मा पुगेँ। 4 को मुक्तक सुनाउँछु। जल्ने नै भयो मन जलाइरहेपछि, जल्ने नै भयो मन जलाइरहेपछि, ढल्ने नै भयो प्रेम ढलाइरहेपछि, जे चिजको पनि एउटा हद हुन्छ। जल्ने नै भयो मन जलाइरहेपछि, ढल्ने नै भयो प्रेम ढलाइरहेपछि, जे चिजको पनि एउटा हद हुन्छ। निप्छ दीप, निप्छ दीप चलाइरहेपछि, जल्ने नै भयो मन जलाइरहेपछि। क्रम सङ्ख्या 4 को मुक्तक पनि राखेँ मैले। यहाँहरू स्क्रिनमा आउने जाने क्रम छ, आफ्नो अनुकूलता अनुसार सुन्ने हो। पुष्पा नेपाल सुवेदीलाई पनि मैले कार्यक्रममा स्वागत गरेँ। माधुरी नेपालले भन्नुभयो अति नै सुन्दर प्रस्तुति, धेरै धेरै राम्रो, धन्यवाद भने मैले हजुरलाई। म आजको पहिलो घुम्तीमा पुगेँ। जहिले पनि मसँग क्रम सङ्ख्या 5, 10, 15, 20 र 25 मा सुकुमार मुक्तक हुन्छन्, हुनैपर्छ, हुने गर्छ। आजै लेखिएका सुकुमार मुक्तकहरू हुन्, नयाँ, बिल्कुल नयाँ, ताजा सुनाउँछु। सलाम भन्ने कुरा कसैको फुलीलाई हो, सलाम भन्ने कुरा कसैको फुलीलाई हो, समाजले हेर्ने पनि घरको मुलीलाई हो। सलाम भन्ने कुरा कसैको फुलीलाई हो, समाजले हेर्ने पनि घरको मुलीलाई हो। यी अग्लिएकाहरूलाई थाहा छ कि छैन, यी अग्लिएकाहरूलाई थाहा छ कि छैन, मान्छेले कुल्चिने शिखरको चुलीलाई हो। सलाम भन्ने कुरा कसैको फुलीलाई हो, समाजले हेर्ने पनि घरको मुलीलाई हो। यी अग्लिएकाहरूलाई थाहा छ कि छैन, मान्छेले कुल्चिने शिखरको चुलीलाई हो। यो एउटा दार्शनिक मुक्तक राखेँ मैले, आजै लेखेको सुकुमार मुक्तक त्यो क्रम सङ्ख्या 5 को। केबी पारखी, जापानदेखि केबी पारखीलाई मैले कार्यक्रममा स्वागत गरेँ। सुभद्रा अधिकारी यहाँलाई पनि मैले कार्यक्रममा स्वागत गरेँ, नमस्कार फर्काएँ। अनि मलाई सधैँ सधैँ सुनिरहनुहुने र मेरा मुक्तकहरूलाई प्रेम गर्नुहुने उत्तम भेटवाललाई मैले कार्यक्रममा स्वागत गरेँ, नमस्कार पनि फर्काएँ। अनि नरेश सुब्बाले क्रम सङ्ख्या 5 दोहोऱ्याएर सुन्न चाहनुभएको छ, कार्यक्रमको अन्त्यमा दोहोऱ्याउनु छु। मैले रिपिट नरेश सुब्बा भनेर लेखेँ, धन्यवाद भने। मिना पोखरेललाई पनि मैले कार्यक्रममा स्वागत गरेँ। म आफ्नो नियमित मासिक मुक्तक लाइभको 72औं श्रृङ्खलामा छु। महालक्ष्मी नगरपालिका हिमालय टोलदेखि यहाँहरू सबैलाई मेरो हार्दिक स्वागत छ। स्क्रिनमा 16 जना साथीहरू हुनुहुन्छ। उत्तम भेटवालले भन्नुभयो म 9 मिनट ढिला भएछु भन्नुभयो, बिल्कुल 9 मिनट ढिला। म क्रम सङ्ख्या 6 को मुक्तक राख्न चाहन्छु। अब आफै राजा आफै रानी हो जिन्दगी, अतृप्त प्यासको खानी हो जिन्दगी। प्रज्ञा न सुख छ यहाँ न दुःख। दोहोऱ्याउँछु। आफै राजा आफै रानी हो जिन्दगी, अतृप्त प्यासको खानी हो जिन्दगी। प्रज्ञा न सुख छ यहाँ न त दुःख, आधी घाम आधी पानी हो जिन्दगी, आफै राजा आफै रानी हो जिन्दगी। मैले क्रम सङ्ख्या 6 को यो मुक्तक राखेँ। मसँग अब 19वटा मुक्तकहरू बाँकी छन्। बीचबीचमा जोडिनुहुने सबै सबैलाई मेरो यथोचित नमस्कार छ। मेरो नाम लिएन भन्न पाइने छैन, किनभने मैले मुक्तक वाचन गरिरहँदा यहाँहरूका नामहरूलाई छुटाउन सक्नेछु। मसँग 14 जना लाइभमा हुनुहुन्छ। यो लाइभमा प्रत्यक्ष स्क्रिनमा देखेर मलाई सुनिरहनुहुनेहरूलाई पनि स्वागत छ, धन्यवाद छ। यो लाइभलाई पूर्ण सुन्नुहुनेहरूलाई पनि स्वागत छ, धन्यवाद छ। र यो लाइभलाई आफू पर्दा पछाडि बसेर सुन्नुहुनेहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि स्वागत छ। म क्रम सङ्ख्या 7 को मुक्तक राख्न चाहन्छु। आफैलाई खोज्न आफै आफूभित्रै हराउनु पर्छ भनेर सिकायो कसैले, माया प्रेमसँग डराउनु पर्छ भनेर। तारा बरु मौसमको भर हुन्छ, मनको हुँदैन। आफैलाई खोज्न आफूभित्रै हराउनु पर्छ भनेर सिकायो कसैले, माया प्रेमसँग डराउनु पर्छ भनेर। तारा बरु मौसमको भर हुन्छ, मनको हुँदैन। सकिँदैन कसैको मन, सकिँदैन कसैको मन, मन पराउनु पर्छ भनेर सिकायो कसैले, माया प्रेमसँग डराउनु पर्छ भनेर। मैले क्रमशः 7 को मुक्तक राखेँ। दक्षिण कोरियादेखि पारु तामाङ घलानलाई पनि कार्यक्रममा स्वागत छ। पारुलाई मनपर्ने मेरो एउटा मुक्तक थियो, मैले त्यो ठ्याक्क सन्दर्भ बिर्सेँ, पारुलाई थाहा होला। म आफ्नो नियमित मासिक मुक्तक लाइभको 72औं श्रृङ्खलामा छु। 25वटा मुक्तकहरू छन्, 9वटा 7वटा सुनाएँ, अझै मसँग 18वटा मुक्तकहरू बाँकी छन्, सुनाउँछु। कदाचित कुनै मुक्तक यहाँहरूलाई दोहोऱ्याएर सुन्न मन भयो, धेरै नै मन भयो भने मलाई क्रमसङ्ख्या टिपाउनु भयो भने कार्यक्रमको अन्त्यमा म दोहोऱ्याउने पनि छु। म क्रम सङ्ख्या 8 को मुक्तक राख्छु अब। सम्बन्धका कैयन ढोकाहरू बन्द भएर जान्छन्, कोही गीतको आलोक कोही छन्द भएर जान्छन्। सम्बन्धका कैयन ढोकाहरू बन्द भएर जान्छन्, कोही गीतको आलोक कोही छन्द भएर जान्छन्। न स्वर्ण पदकले तान्छ मलाई न त प्रमाणपत्रले, न स्वर्ण पदकले तान्छ मलाई न त प्रमाणपत्रले। जो जो तीव्र छन् आज भोलि मन्द भएर जान्छन्, कोही गीतको आलोक कोही छन्द भएर जान्छन्। सम्बन्धका कैयन ढोकाहरू बन्द भएर जान्छन्। क्रम सङ्ख्या 8 को मुक्तक राखेँ मैले। म बिचमा फेरि एउटा प्रश्न राख्न चाहन्छु यहाँसँग, के यहाँहरू सबैले मलाई स्पष्टसँग सुन्न सकिरहनु भएको छ? मेरो स्वर स्पष्ट सुनिएको छ? त्यसपछि म आजको अर्को क्रम सङ्ख्या 9 को मुक्तक सुनाउँछु। म बिचैमा चाहिँ त्यो जान्न चाहन्छु, मेरो स्वर स्पष्टसँग सुन्न सकिएको छ अहिले पनि? म त्यो जान्न चाहन्छु। स्वर ठिक छ? उत्तम सरले भन्नुभयो क्रम सङ्ख्या 8 फेरि सुनाऊ। मैले रिपिट उत्तम भेटवाल भनेर लेखेँ। मेरो स्वर स्पष्ट सुन्न, एकदम स्पष्ट। ल धन्यवाद। म क्रम सङ्ख्या 9 को मुक्तक राख्छु। कसले रोकेको छ निसाफ थाहा छ, कसले रोकेको छ निसाफ थाहा छ, 8 परिया को तोकेको छ थाहा छ, शम्भु छोडिदेऊ भ्रमको यस्तो व्यापार। कसले रोकेको छ निसाफ थाहा छ, 8 पहरिया को हो थाहा, 8 परिया को तोकेको छ थाहा छ, शम्भु छोडिदेऊ भ्रमको यस्तो व्यापार। कसलाई कसले बोकेको छ थाहा छ, शम्भु छोडिदेऊ भ्रमको यस्तो व्यापार, कसलाई कसले बोकेको छ थाहा छ। मैले क्रम सङ्ख्या 9 को मुक्तक राखेँ र मेरो स्कुले साथी, गाउँको साथी, प्रिय साथी बसन्त खत्री, जो आफू पनि मुक्तक लेख्छन्, बसन्तलाई पनि कार्यक्रममा स्वागत छ। आफ्नो 72औं लाइभमा छु म। मलाई सुनिरहनु हुने, हेरिरहनु हुने सबैलाई धन्यवाद। 4जना मुक्तक अनुरागीहरूले, 4जना गुणग्राही मित्रहरूले यो लाइभलाई सेयर गरेर मुक्तकको उन्नयनमा सहयोग गर्नुभएको छ भन्ने मलाई लाग्छ। जति धेरै हामी मुक्तक लेख्छौँ, जति धेरै हामी मुक्तक सुनाउँछौँ, जति धेरै मुक्तकका कार्यक्रमहरू गर्छौँ, जति धेरै मुक्तकका सङ्घ संस्थाहरू खोल्छौँ र जति धेरै एकीकृत रूपमा मुक्तकीय अभियानहरू चलाउँछौँ, नेपाली मुक्तकलाई त्यसले जरुर विस्तार गर्छ र विकास गर्छ। धन्यवाद उत्तम भेटवाल बलसारी 9 भन्नुभयो। म आजको दोस्रो घुम्तीमा पुगेको छु। दोस्रो घुम्तीमा 10औं नम्बरको मुक्तक सुकुमार मुक्तकको आजै लेखिएको नयाँ।
नफुल्दासम्म बोट फुलेपछि त्यही फुल हुन्छ। नफुल्दासम्म बोट फुलेपछि त्यही फुल हुन्छ। मानिसहरूको बीचमा कि दूरी कि पुल हुन्छ। नफुल्दासम्म बोट फुलेपछि त्यही फुल हुन्छ। मानिसहरूको बीचमा कि दूरी कि पुल हुन्छ। पहिचान हुन पनि सही स्थानमा बस्नुपर्ने रहेछ। पहिचान हुन पनि सही स्थानमा बस्नुपर्ने रहेछ। निधारमा हुन्जेल टिका खस्यो कि धुल हुन्छ। पहिचान हुन पनि सही स्थानमा बस्नुपर्ने रहेछ। निधारमा हुन्जेल टिका खस्यो कि धुल हुन्छ। मानिसहरूको बीचमा कि दूरी कि पुल हुन्छ। मैले एउटा दार्शनिक प्रकृतिको मुक्तक गरेँ, सुनाएँ। क्रम सङ्ख्या 10 को आजको दोस्रो घुम्ती थियो। उत्तम भेटवाललाई सेयर गरिदिनु भएको मैले धन्यवाद भने। मसँग 15वटा मुक्तक बाँकी छन् र म आफ्नो 72औं लाइभमा छु। अलख निरञ्जन लोहार नमन सबैमा भन्नुभयो, तपाईँलाई मैले कार्यक्रममा स्वागत गरेँ। क्रम सङ्ख्या 11मा पुगेँ। म क्रम सङ्ख्या 11को मुक्तक सुनाउँछु। भित्र कुनै जीव छैन भने सिन्धु भएर के गर्छौ? भित्र कुनै जीव छैन भने सिन्धु भएर के गर्छौ? गगन नै छैन भने तिमी इन्दु भएर के गर्छौ? भित्र कुनै जीव छैन भने सिन्धु भएर के गर्छौ? गगन नै छैन भने तिमी इन्दु भएर के गर्छौ? लोकप्रियता पनि त एउटा ठूलो भ्रम हो माया। लोकप्रियता पनि त एउटा ठूलो भ्रम हो माया। परिधि नै छैन भने केन्द्र बिन्दु भएर के गर्छौ? गगन नै छैन भने तिमी इन्दु भएर के गर्छौ? मैले एउटा दार्शनिक प्रश्न सोध्ने कुनै गुमनाम मानिसलाई। ठाकुर गौतम जो मलाई नियमित सुन्नुहुन्छ, पुरानो मित्र, तर यथार्थ जीवनमा हाम्रो कहिल्यै भेट भएको छैन, फेसबुकमा मात्र हो, बोल्छौँ, कुरा हुन्छ। ठाकुरजी मलाई सम्झना छैन, कुनै दिन मेरो अफिसमा आउनुभयो कि। क्रम सङ्ख्या 12मा पुगेँ म। क्रम सङ्ख्या 12को मुक्तक सुनाउँछु। विगत एक महिनाभित्र लेखेको मुक्तक हो। तिमी पीर नगर मेरो, मेरै रात मनपर्छ मलाई। तिमी पीर नगर मेरो, मेरै रात मनपर्छ मलाई। बलात्कृत फुल, बलात्कृत फुल काँडाको घात मनपर्छ मलाई। तिमी पीर नगर मेरो, मेरै रात मनपर्छ मलाई। बलात्कृत फुल काँडाको घात मनपर्छ मलाई। माधवी अह चाहन्न स्पर्शविहीन कुनै इन्द्रेणी। माधवी अह चाहिन्न स्पर्शविहीन कुनै इन्द्रेणी। मेरै अतृप्त कामनाहरूको मात मनपर्छ मलाई। बलात्कृत फुल काँडाको घात मनपर्छ मलाई। मेरै अतृप्त कामनाहरूको मात मनपर्छ मलाई। मैले क्रम सङ्ख्या 12को यो मुक्तक राखेँ, प्रेमिल मुक्तक हो। अनि सम्झना विष्टजीलाई पनि मैले कार्यक्रममा स्वागत गरेँ, नमस्कार फर्काएँ। आफ्नो नियमित मासिक मुक्तक लाइभको श्रृङ्खलामा यो 72औं श्रृङ्खला हो र म महालक्ष्मी नगरपालिकादेखि यो लाइभ प्रसारण गरिरहेछु। मलाई सुन्नुहुने सबै सबैप्रति मेरो नमन छ सदा झैँ। म क्रम सङ्ख्या 13को मुक्तक राख्न चाहन्छु। मध्य भागमा पुगेँ म, आधी बाटो हिँड्यो। उत्तम भेटवालले लेख्नुभयो, त्यहीँ हुन्छन् मन मुटु धड्कन जहाँ छन्, जन्मिनेछन् उम्दा मुक्तक राजन जहाँ छन्। धन्यवाद भने र रविना नराललाई पनि मैले कार्यक्रममा स्वागत गरेँ। म क्रम सङ्ख्या 13को मुक्तक सुनाउनुभन्दा अगाडि उत्तम भेटवालले गर्नुभएको 12 दोहोऱ्याएर सुन्ने, रिपिट 12, मैले उत्तम भेटवाल भने उत्तमजीको लागि म 12 नम्बर दोहोऱ्याउनेछु। यो भी लेखेँ उत्तम भेटवाल। अनि विकास मल्ल, तपाईँ पिता र पुत्र कार्यक्रममा जोडिनु भएको होला, तपाईँलाई पनि कार्यक्रममा स्वागत छ। अनि मोहन विक्रम ओली दाङदेखि मेरो पुरानो मित्र, तपाईँलाई पनि कार्यक्रममा हार्दिक स्वागत छ। म आफ्नो नियमित मासिक मुक्त लाइभको 72औं श्रृङ्खलामा छु, 6 वर्ष पुरा भयो र म आजको 13औं मुक्तक वाचन गर्छु। नभनोस् कसैले म कालसँग बेखबर छु। अस्मितालाई पनि कार्यक्रममा स्वागत छ। नभनोस् कसैले म कालसँग बेखबर छु, जाल थापेर नभन जालसँग बेखबर छु, जान्दछु तिम्रो शब्दमा के छ मनमा के छ। नभनोस् कसैले म कालसँग बेखबर छु, जाल थापेर नभन जालसँग बेखबर छु, जान्दछु तिम्रो शब्दमा के छ मनमा के छ, सोध्छौ होला तिम्रो चालसँग बेखबर छु, जान्दछु तिम्रो शब्दमा के छ मनमा के छ, सोध्छौ होला तिम्रो चालसँग बेखबर छु। यो विशेष सन्दर्भमा लेखिएको यो मुक्तक सुने जो जससँग सम्बन्धित छ, धेरै धेरैलाई धेरै सन्दर्भ मिल्न सक्छ।
आधी बाटो हिँडिसकेँ म, मसँग 12वटा मुक्तकहरू बाँकी छन्। मैले 13 नम्बरको सुनाएँ। म 14 क्रम सङ्ख्या 14को मुक्तक सुनाउँछु। ठाकुर गौतमजीलाई मैले धन्यवाद भने। क्रम सङ्ख्या 14को मुक्तक सुनाउँछु। 16 जना साथीहरू स्क्रिनमा हुनुहुन्छ। यो मुक्तक लाइभमा जोडिनु हुने सबैलाई स्वागत छ। बहिनी शान्ति सिलवाललाई पनि कार्यक्रममा स्वागत छ। पुत्रको कान दुखेर आराममा छ, ठिक छ। क्रम सङ्ख्या 14को मुक्तक सुनाउँछु। दुध हो तिमी दही हुँ भन्छौ अचम्म लाग्छ। दुध हौ तिमी दही हुँ भन्छौ अचम्म लाग्छ। प्रेम पत्र हौ तर बही हुँ भन्छौ अचम्म लाग्छ। म पूर्वबाट घाम उदाउँछु भन्छु तिमी पश्चिम। दुध हौ तिमी दही हुँ भन्छौ अचम्म लाग्छ। प्रेम पत्र हौ तर बही हुँ भन्छौ अचम्म लाग्छ। म पूर्वबाट घाम उदाउँछ भन्छु, म पूर्वबाट घाम उदाउँछ भन्छु तिमी पश्चिम। अझै पनि मै सही हुँ भन्छौ अचम्म लाग्छ। दुध हौ तिमी दही हुँ भन्छौ अचम्म लाग्छ। मिना घिमिरेलाई पनि मैले कार्यक्रममा स्वागत गरेँ बुटवलदेखि। आफ्नो नियमित मासिक मुक्तक लाइभको 72औं श्रृङ्खलामा छु। म आधीभन्दा बढी बाटो हिँडिसकेको छु र म आजको तेस्रो घुम्तीमा पुगेँ। तेस्रो सुकुमार मुक्तक सुनाउने बेला भएको छ। तेस्रो सुकुमार मुक्तक सुनाउँछु अझै लेखेको। मैले आफ्नो कीर्ति भनिन र कला भनिन। जिता नेउपाने म्याम भालुबाङदेखि होला, यहाँलाई पनि कार्यक्रममा स्वागत छ। मैले आफ्नो कीर्ति भनिन र कला भनिन, जो नजिक थिए प्रहर घडी र पला भनिन। मैले आफ्नो कीर्ति भनिन र कला भनिन, जो नजिक थिए प्रहर घडी र पला भनिन। प्रज्ञा जुन दिन तटस्थताको अनुभूति भयो, प्रज्ञा मेरो प्रज्ञा जुन दिन तटस्थताको अनुभूति भयो, कसैलाई दुष्यन्त कसैलाई शकुन्तला भनिन। मैले आफ्नो कीर्ति भनिन र कला भनिन, जो नजिक थिए प्रहर घडी र पला भनिन। प्रज्ञा जुन दिन तटस्थताको अनुभूति भयो, कसैलाई दुष्यन्त कसैलाई शकुन्तला भनिन। अझै लेखेको एउटा पृथकमा कालिदासको शाकुन्तलको बिम्ब हो, त्यसलाई प्रयोग गरे मुक्तक लेखेँ मैले दुष्यन्त र शकुन्तला। ज्ञानबहादुर भुजेल सरलाई पनि मैले कार्यक्रममा स्वागत गरेँ, नमस्कार गरेँ। सरको भर्खरै अर्कै स्कुलमा सरुवा भएको रहेछ, त्यो पनि थाहा पाएँ। राजु बोगटी काभ्रे, तपाईँलाई पनि कार्यक्रममा स्वागत छ, धन्यवाद छ जोडिनु भयो। क्रम सङ्ख्या 16को मुक्तक सुनाउँछु। एक हप्ता अगाडि फेसबुकको भित्तोमा नै राखेको थिएँ, त्यो मुक्तक सुनाउँछु। प्रेमको मुक्तक हो, जिन्दगीको मुक्तक हो, अनुभूतिको मुक्तक हो। प्रेममा कोही विरत कोही रत हुन्छ, रत लाग्ने आसक्त। प्रेममा कोही विरत कोही रत हुन्छ, हरेक मान्छेको जरुर कुनै लत हुन्छ, ए तस्बिरमा मात्र मुस्कुराएकाहरू। प्रेममा कोही विरत कोही रत हुन्छ, हरेक मान्छेको जरुर कुनै लत हुन्छ, ए तस्बिरमा मात्र मुस्कुराएकाहरू। हरेक मुटुभित्र चोट हुन्छ, खत हुन्छ, ए तस्बिरमा मात्र मुस्कुराएकाहरू। हरेक मुटुभित्र चोट हुन्छ, खत हुन्छ। उत्तम भेटवालले 15 नम्बर फेरि दोहोऱ्याएर सुन्न चाहनु भएको छ। मैले युभी रिपिट लेखेँ, धन्यवाद छ। म क्रम सङ्ख्या 17मा पुगेँ। मैले 55% मुक्तकहरू सुनाइसकेको छु। मसँग बाँकी छन् केवल 9वटा मुक्तकहरू सुनाउँछु। यो पनि जलनशील आत्माहरूको लागि समर्पित छ। अरूको चियो चर्चो निन्दा डाहाप्रति समर्पित छ। हामीमा चाहेर नचाहेर त्यो तत्त्व छ हामीभित्र, कोहीसँग धेरै छ, कोहीसँग थोरै छ। कुनै कुनै गाडीको पछाडि लेखेको हुन्छ, धेरैवटा गाडीमा लेखेको देखिन्छ, बसमा, ट्रकमा, खास गरी यात्रुवाहक बसमा, जल्नेको मन जलिरहन्छ, 26-13 चलिरहन्छ, जल्नेको मन जलिरहन्छ, 55-62 चलिरहन्छ। त्यसको पनि अलिअलि प्रेरणा होला। त्यस्तै त्यस्तै भावको एउटा मुक्तक सुनाउँछु। पूजन जङ्गम धुलीखेलदेखि यहाँलाई पनि कार्यक्रममा स्वागत छ। उत्तम भेटवालले क्रमशःका 16 कसैले अनुरोध गरोस् भन्नुभएको छ। कसैले अनुरोध गर्नुभएछ भने म त्यसलाई सोच्नेछु। मैले सन्दर्भ भने अहिले जुन मुक्तक राख्दैछु त्यसको रचना गर्भ भने क्रमशःका 17को मुक्तक सुनाउँछु। जल्ने मान्छेहरूप्रति। जलन ओकल्ने होड लहर कति हो, जलन ओकल्ने होड लहर कति हो, मान्छेहरूको जिब्रोमा जहर कति हो, दुनियाँ जान्दछ कुन धुल, कुन धुल, कुन सिन्दूर। जलन ओकल्ने होड लहर कति हो, मान्छेहरूको जिब्रोमा जहर कति हो, दुनियाँ जान्दछ कुन सिन्दूर कुन धुल, आफू महान पल्टिने रहर कति हो, दुनियाँ जान्दछ कुन सिन्दूर कुन धुल, आफू महान पल्टिने रहर कति हो। मैले क्रम सङ्ख्या 17 को मुक्तक राखेँ। मसँग 13 जना साथीहरू हुनुहुन्छ, सँगसँगै सुन्ने हेर्ने। 8वटा मुक्तक बाँकी छन्, सुनाउँछु। क्रम सङ्ख्या 18 को मुक्तक राख्छु। म आफ्नो नियमित मासिक मुक्तक लाइभको 72औं श्रृङ्खला छु। प्रत्येक महिनाको अन्तिम हप्ता अनुकूल भएसम्म 27 गते प्रसारण हुन्छ र आज मैले 27 गते गर्न सकिनँ कार्यव्यस्तताले र आज गर्नै पर्थ्यो, गर्दैछु। क्रम सङ्ख्या 18 को मुक्तक राख्छु। पुस्तक भएर तिमीले पढिसकेका पाना भएर, पुस्तक भएर तिमीले पढिसकेका पाना भएर, तिमी रोपनी बिघा हेक्टर म भने आना भएर। जुन मुक्तक सुनाइरहेछु त्यो सुकुमार मुक्तक हो, आजको चौथो सुकुमार मुक्तक। पुस्तक भएर तिमीले पढिसकेका पाना भएर, तिमी रोपनी बिघा हेक्टर म आना भएर, ओ प्रिय कतिन्जेल टिक्छ होला हाम्रो प्रेम, ओ प्रिय कतिन्जेल टिक्छ होला हाम्रो प्रेम, तिमी रोपनी बिघा हेक्टर म भने आना भएर। पुस्तक भएर तिमीले पढिसकेका पाना भएर, ओ प्रिय कतिन्जेल टिक्छ होला हाम्रो प्रेम, केवल म मात्रै जग गाह्रो तला छाना भएर, ओ प्रिय कतिन्जेल टिक्छ होला हाम्रो प्रेम, केवल म मात्रै जग गाह्रो तला र छाना भएर। क्रम सङ्ख्या 18 को मुक्तक मैले यो राखेँ। आजको चौथो सुकुमार मुक्तक थियो। म क्रम सङ्ख्या 19 मा पुगेँ, बाँकी छन् 7वटा मुक्तकहरू, त्यो सुनाउँछु। क्रम सङ्ख्या 19 को मुक्तक 14 जना साथीहरू मसँग हुनुहुन्छ। 26 मिनट व्यतीत भएको छ, 27 मिनट। नछौ फुल, नछौ फुल तिमीले छोएपछि पात हुन्छ, नछौ फुल तिमीले छोएपछि पात हुन्छ, आफूलाई उच्च सम्झिने कसैको जात हुन्छ। नछौ फुल तिमीले छोएपछि पात हुन्छ, आफूलाई उच्च सम्झिने कसैको जात हुन्छ। जब जब पूर्वाग्रहको ग्रहणले ढाक्छ कसैलाई, जब जब पूर्वाग्रहको ग्रहणले ढाक्छ कसैलाई, जलमल्ल घाम लाग्दा अन्धकार रात हुन्छ। नछौ फुल तिमीले छोएपछि पात हुन्छ। मैले आग्रह गरेँ जसले छुँदा फुल पात हुन्छ उहाँहरूलाई फुल नछुन मैले आग्रह गरेँ। ज्ञानबहादुर भुजेल सरले भन्नुभयो निरन्तरताको शुभकामना सर, सबै सुन्न सकिन, सुनेकाहरू मन छुनेछन्, धन्यवाद। म क्रम सङ्ख्या 20 मा पुगेँ। आजको पाँचौँ सुकुमार मुक्तक हो, त्यो सुनाउँछु। आजै लेखेको सुकुमार मुक्तक सुनाउँछु। दिमाग अनुसार यज्ञशाला समिधा चरु हुन्छन्, दिमाग अनुसार यज्ञशाला समिधा चरु हुन्छन्, कतिपय दिमागमा तथापि किन्तु बरु हुन्छन्। दिमाग अनुसार यज्ञशाला समिधा चरु हुन्छन्, कतिपय दिमागमा तथापि किन्तु बरु हुन्छन्। आफूभित्र कहिल्यै आफू हुँदैनन् धेरै मान्छेहरू, आफूभित्र कहिल्यै आफू हुँदैनन् धेरै मान्छेहरू, बिर्सन्छन् भित्रको म र दिमागमा अरू हुन्छन्। एकचोटि दोहोऱ्याउँछु। दिमाग अनुसार यज्ञशाला समिधा र चरु हुन्छन्, कतिपय दिमागमा तथापि किन्तु र बरु हुन्छन्। आफूभित्र कहिल्यै आफू हुँदैनन् धेरै मान्छेहरू, बिर्सन्छन् भित्रको म र दिमागमा अरू हुन्छन्, बिर्सन्छन् भित्रको म र दिमागमा अरू हुन्छन्। मैले क्रम सङ्ख्या 20 को यो आजको पाँचौँ सुकुमार मुक्तक पनि सुनाएँ। बीचमा ताराप्रसाद भूषाल सर जोडिनु भयो, पुरानो मित्र। सरको गाउँमा म पुगेको थिएँ, तुलसीपुर, घोराई अनि लमही हुँदै हिजै मात्र फर्केको हुँ। भालुबाङ पनि गएँ, सरलाई सम्झेको थिएँ। त्यस्तै व्यस्तता थियो, भेट्ने अवसर त जुरेन। कपिल जोशी सरलाई पनि मैले नमस्कार गरेँ, कार्यक्रममा स्वागत गरेँ। आफ्नो नियमित मासिक मुक्तक लाइभको 72औं श्रृङ्खलामा छु म यतिखेर हिमालय टोल ललितपुरबाट। क्रम सङ्ख्या 21 को मुक्तक राख्छु, क्रम सङ्ख्या 21 को मुक्तक राख्छु। त्यो जुन त्यो तलाउ त्यो करकाप याद आउँछ, त्यो जुन त्यो तलाउ त्यो करकाप याद आउँछ, कसको प्रेममा त्याग त्यो हानाथाप याद आउँछ। त्यो जुन त्यो तलाउ त्यो करकाप याद आउँछ, कसको प्रेममा त्याग त्यो हानाथाप याद आउँछ। बिर्सन्छु भन्दैमा कसले बिर्सन सक्छ विगतलाई, बिर्सन्छु भन्दैमा कसले बिर्सन सक्छ विगतलाई, बालुवामाथि तिम्रो मेरो त्यो पदचाप याद आउँछ। त्यो जुन त्यो तलाउ त्यो करकाप याद आउँछ, बिर्सन्छु भन्दैमा कसले बिर्सन सक्छ विगतलाई, बालुवामाथि तिम्रो मेरो त्यो पदचाप याद आउँछ। मैले क्रम सङ्ख्या 21 को यो मुक्तक पनि राखेँ। केही दिन अगाडि फेसबुकको भित्तोमा थियो। अनि कवि विष्णुप्रसाद आचार्य सर, नेपाल विद्युत प्राधिकरण, यहाँलाई पनि कार्यक्रममा मैले स्वागत गरेँ। उत्तम भेटवालले क्रम सङ्ख्या फेरि 21 फेरि दोहोऱ्याएर सुन्न चाहनुभयो, ठिकै छ। मैले युभी रिपिट भनेर लेखेँ। एउटा नियमित पाठकले भनेको सुन्नै पर्ने हुन्छ, मान्नै पर्ने हुन्छ। महाभारतमा हामी महाभारत पढ्यौँ, सुन्यौँ, अनि भगवान् कृष्ण हतियार उठाउँदिन भनेर पनि भीष्म पितामहसँग हारिदिनु भयो र हतियार उठाउनु भयो। पाठकहरू भनेको त्यस्तै भगवान् हो। विकास मल्लजीलाई पनि 21 मन पर्यो। कुन्ती थापाले भन्नुभयो, सुन्दर मुक्तकहरू सुन्ने इच्छा हुँदा पनि सकेको थिइनँ, विदेशी समय ठ्याक्कै उल्टो हुँदा हो। अमेरिकामा यति बेला बिहानको तपाईँ बस्ने सहरमा 11 बजेको हुनसक्छ, थाहा छैन कुन सहरमा बस्नुहुन्छ, कुन राज्यमा। म क्रम सङ्ख्या 22मा पुगेँ। क्रम सङ्ख्या 22 को मुक्तक सुनाउँछु। यो मुक्तक चाहिँ मैले करिब 4 वर्ष अगाडि लेखेको मुक्तक हो, त्यो सुनाउँछु। आफ्नै नाता गोताबाट बेचिने असङ्ख्य सानीहरू छन्, आफ्नै नाता गोताबाट बेचिने असङ्ख्य सानीहरू छन्, कागजमा त हामीसँग सुन र हिराका खानीहरू छन्। आफ्नै नाता गोताबाट बेचिने असङ्ख्य सानीहरू छन्, कागजमा त हामीसँग सुन र हिराका खानीहरू छन्। जति राम्रो कुरा लेखे पनि संविधान र योजनाहरूमा, जति राम्रो कुरा लेखे पनि संविधान र योजनाहरूमा अझै सडकमा अलपत्र हजारौँ हजार नानीहरू छन्। जति राम्रो कुरा लेखे पनि संविधान र योजनाहरूमा अझै सडकमा अलपत्र हजारौँ हजार नानीहरू छन्। मैले क्रम सङ्ख्या 22 को मुक्तक राखेँ, मात्र 3वटा मुक्तक बाँकी छन् मसँग। क्रम सङ्ख्या 23 को मुक्तक सुनाउन अघि यहाँ बिचमा जोडिन आउने भाइजी प्रकाश पौडेललाई पनि मैले कार्यक्रममा स्वागत गरेँ। म क्रम सङ्ख्या 23मा पुगेँ, त्यो सुनाउँछु। 16 जना साथीहरू मसँग स्क्रिनमा हुनुहुन्छ, यहाँहरूको समयको लागि मैले आभार व्यक्त गर्नुपर्छ। कतै आसमी कतै साउ धेरै हुन्छ, कतै आसमी कतै साउ धेरै हुन्छ, कतै मलहम कतै घाउ धेरै हुन्छ। कतै आसमी कतै साउ धेरै हुन्छ, कतै मलहम कतै घाउ धेरै हुन्छ। मुना प्रेम यस्तो वस्तु भयो कि, मुना प्रेम यस्तो वस्तु भयो कि कतै बिक्दैन कतै भाउ धेरै हुन्छ, कतै मलहम कतै घाउ धेरै हुन्छ। मुना प्रेम यस्तो वस्तु भयो कि कतै बिक्दैन कतै भाउ धेरै हुन्छ। मैले क्रम सङ्ख्या 23 को मुक्तक पनि सुनाएँ, प्रेमको विडम्बनालाई चित्रित गर्ने प्रयास गरेँ। अनि उत्तम भेटवालले भन्नुभएको मैले पढेँ। 22 नम्बर कसैले फरमास गरोस् भन्नुभयो। मैले विष्णु प्रसाद आचार्य रिपिट भनेर लेखेँ, उहाँको लागि मैले त्यो लेखेँ। ए तारा भूषाल सर अहिले काठमाडौँ हुनुहुँदो रहेछ। अनुकूल मिल्यो भने हामी 6 गतितिर भेट हुन सक्छौँ, केही दिन फुर्सद छैन, 6 गतितिर भेट हुन सक्छौँ। म क्रम सङ्ख्या 24मा पुगेँ। क्रम सङ्ख्या 24, मसँग केवल 2वटा मुक्तक बाँकी छ। राजु बोगटीले भन्नुभयो 22 नम्बर पनि समय अनुकूल छ। कमल पौडेल अत्यन्त ढिला हुनुभयो, कमल सर अत्यन्त ढिला हुनुभयो। मैले तथापि तपाईँलाई कार्यक्रममा स्वागत गरेँ। तपाईँ मेरो मुक्तकलाई माया गर्ने सुन्ने मान्छे हो। म क्रम सङ्ख्या 24मा छु। आफ्नो नियमित मासिक मुक्तक लाइभको 72औं श्रृङ्खलामा रुद्रप्रसाद अधिकारी भैरवादेखि तपाईँलाई पनि कार्यक्रममा स्वागत छ। क्रम सङ्ख्या 24 को मुक्तक सुनाउँछु। सुकुमार मुक्तकको आजै लेखेको। बाँच्ने कुरा हुन्छन् र मर्ने कुरा हुन्छन्, बाँच्ने कुरा हुन्छन् र मर्ने कुरा हुन्छन्, पछि बटुल्ने र पहिला छर्ने कुरा हुन्छन्। बाँच्ने कुरा हुन्छन् र मर्ने कुरा हुन्छन्, पछि बटुल्ने र पहिला छर्ने कुरा हुन्छन्। ए पेटमा कुरा नराख्ने मान्छे माफ गर, दोहोऱ्याउँछु। बाँच्ने कुरा हुन्छन् र मर्ने कुरा हुन्छन्, पछि बटुल्ने पहिला छर्ने कुरा हुन्छन्। ए पेटमा कुरा नराख्ने मान्छे माफ गर, कैयन कुरा नगर्ने केही कुरा गर्ने हुन्छन्। ए पेटमा कुरा नराख्ने मान्छे माफ गर, कैयन कुरा नगर्ने केही कुरा गर्ने हुन्छन्। धन्यवाद। म कहिलेकाहीँ भन्ने गर्छु मेरा समकक्षीहरूलाई, साथीहरूलाई, मान्छे डोको जस्तो हुनु हुँदैन। आफ्ना कुराहरू छर्लङ्ग देखिने, पानी हाल्दा सबै पोखिने, घाँस हाले पनि पोखिने। मैले मेरो तत्कालीन सचिवज्यू तोयम रायमाझी सरलाई हार्दिक नमन गरेँ। सरले पनि मेरो लाइभ सुनिदिनु भयो। मान्य महालेखा परीक्षकज्यू, यहाँलाई मैले कार्यक्रममा स्वागत पनि गरेँ र फेरि पनि नमन गरेँ। हौसला मिल्छ, यहाँहरू सबैको उपस्थितिले मलाई हौसला मिल्छ। म आफ्नो मुक्तकमा आफूलाई पोख्ने प्रयास गर्छु मेरो भावना र विचारहरूलाई। मेरो साथी निरञ्जनलाई पनि मैले कार्यक्रममा स्वागत गरेँ, बुहारी जयन्ती देउजालाई पनि कार्यक्रममा स्वागत गरेँ। म कार्यक्रमको अन्तिममा छु। क्रम सङ्ख्या 25 को सुकुमार मुक्तक सुनाउँछु र त्यसपछि यहाँ केही मुक्तक प्रेमी साथीहरूका अनुरोध मुक्तक छन्, म ती अनुरोध मुक्तकलाई दोहोऱ्याउने छु, 5-6 वटा मुक्तकहरूलाई। म आजको अन्तिम घुम्तीमा छु। क्रम सङ्ख्या 25 जहिले पनि 5, 10, 15, 20, 25 त अनिवार्य रूपमा सुकुमार मुक्तक हुन्छन्। आज मसँग 8वटा सुकुमार मुक्तकहरू थिए। म क्रम सङ्ख्या 25 को मुक्तक राख्छु, त्यसपछि अनुरोध मुक्तकतर्फ जान्छु। जस्तो कि काट्ने हतियारमा धार हुनुपर्छ, जस्तो कि काट्ने हतियारमा धार हुनुपर्छ, सिद्ध हुनलाई साधनाको तह पार हुनुपर्छ। जस्तो कि काट्ने हतियारमा धार हुनुपर्छ, सिद्ध हुनलाई साधनाको तह पार हुनुपर्छ। शम्भु कहिलेकाहीँ यस्तो लाग्छ नि मलाई। दोहोऱ्याउँछु एकपल्ट। जस्तो कि काट्ने हतियारमा धार हुनुपर्छ, सिद्ध हुनलाई साधनाको तह पार हुनुपर्छ। शम्भु कहिलेकाहीँ यस्तो लाग्छ नि मलाई, मान्छेहरूको प्यारो हुन आफ्नो हार हुनुपर्छ। शम्भु कहिलेकाहीँ यस्तो लाग्छ नि मलाई, मान्छेहरूको प्यारो हुन आफ्नो हार हुनुपर्छ। यसरी मैले क्रम सङ्ख्या 25 को मुक्तक पनि सुनाएँ, 25मा 25 मुक्तक सुनाएँ आजका लागि निर्दिष्ट तयार गरिएका र केही सर म्याडम सर मुक्तक अनुरागी मित्रहरूका अनुरोध मुक्तकहरू छन्, दोहोऱ्याएर सुन्न पाऊँ, दोहोऱ्याएर सुन्ने इच्छा व्यक्त भएका, मैले उहाँहरूको इच्छा पुरा गर्नुपर्छ, म त्यो सुनाउँछु। क्रम सङ्ख्या 5 सुकुमार मुक्तक थियो, नरेश सुब्बाले प्रवासदेखि सुन्न चाहनुभएको थियो। नरेश सुब्बा भाइको लागि म त्यो सुनाउँछु। नमस्कारसँग जोडिएको छ, सलामसँग जोडिएको छ, त्यो सुनाउँछु। सलाम भन्ने कुरा कसैको फुलीलाई हो, समाजले हेर्ने पनि घरको मुलीलाई हो। सलाम भन्ने कुरा कसैको फुलीलाई हो, समाजले हेर्ने पनि घरको मुलीलाई हो। यी अग्लिएकाहरूलाई थाहा छ कि छैन, यी अग्लिएकाहरूलाई थाहा छ कि छैन, मान्छेले कुल्चिने शिखरको चुलीलाई हो। सलाम भन्ने कुरा कसैको फुलीलाई हो, यी अग्लिएकाहरूलाई थाहा छ कि छैन, मान्छेले कुल्चिने शिखरको चुलीलाई हो। मैले नरेश सुब्बाजीको लागि गरेँ। अनि उत्तम भेटवालले 25 सुनेर बिट मार्नुपर्छ भनेको छ, भन्नुभएको छ, म दोहोऱ्याउँला। विकास मल्लले पनि 25 दोहोऱ्याउनुपर्छ भन्नुभएको छ। मैले विकास मल्ल BM repeat भनेर लेखौँला, BM विकास मल्ल रिपिट अनि UV repeat भनेर लेखेँ मैले, ठिक छ। बसन्त खत्री मेरो विद्यालयकालीन साथी, SLC पढ्ने साथी, मुक्तकहरू प्रेरक पाएँ, मुक्तकहरू मिठासमा मिठास पाएँ, साँच्चै नवरस अनि जो मुक्तकीय सुवास पाएँ। ठिक छ, बसन्तलाई मैले धन्यवाद भने। मैले पहिलो मुक्तक दोहोऱ्याएँ, त्यसपछि अर्को मुक्तक दोहोऱ्याउने मलाई अनुरोध आएको थियो उत्तम भेटवालबाट। क्रम सङ्ख्या शङ्कर गेवाली पोखरादेखि मुक्तकार, तपाईँलाई पनि मैले कार्यक्रममा स्वागत गरेँ, ढिलै भए पनि म कार्यक्रमको अन्तिम अन्तिममा छु। क्रम सङ्ख्या 8 दोहोऱ्याउँछु उत्तम भेटवालको लागि, मुक्तकार उत्तम भेटवालको लागि। सम्बन्धका कैयन ढोकाहरू बन्द भएर जान्छन्, कोही गीतको आलोक कोही छन्द भएर जान्छन्। सम्बन्धका कैयन ढोकाहरू बन्द भएर जान्छन्, कोही गीतको आलोक कोही छन्द भएर जान्छन्। न स्वर्ण पदकले तान्छ मलाई, न त प्रमाणपत्रले, जो जो तीव्र छन् आज भोलि मन्द भएर जान्छन्। सम्बन्धका कैयन ढोकाहरू बन्द भएर जान्छन्, कोही गीतको आलोक कोही छन्द भएर जान्छन्। धरानदेखि रञ्जिती पराजुली, यहाँलाई पनि कार्यक्रममा स्वागत छ। रोशन पराजुली। म क्रम सङ्ख्या 12 को मुक्तक दोहोऱ्याउँछु। उत्तम भेटवालले दोहोऱ्याएर सुन्न मन गर्नुभएको थियो, त्यो दोहोऱ्याउँछु। 17 जना मुक्तक अनुरागीहरू स्क्रिनमा हुनुहुन्छ। तिमी पीर नगर मेरै रात मनपर्छ मलाई, तिमी पीर नगर मेरै रात मनपर्छ मलाई, बलात्कृत फुल काँडाको घात मनपर्छ मलाई। तिमी पीर नगर मेरो मेरै रात मनपर्छ मलाई, बलात्कृत फुल काँडाको घात मनपर्छ मलाई। माधवी अह चाहिन्न स्पर्शविहीन कुनै इन्द्रेणी, माधवी अह चाहिन्न स्पर्शविहीन कुनै इन्द्रेणी, मेरै अतृप्त कामनाहरूको मात मनपर्छ मलाई। तिमी पीर नगर मेरो मेरै रात मनपर्छ मलाई। मैले यो दोहोऱ्याएँ उत्तम भेटवालको लागि। उत्तम भेटवालजीले नै क्रम सङ्ख्या 15 को सुकुमार मुक्तक दोहोऱ्याएर सुन्न चाहनुभएको थियो, त्यो दोहोऱ्याउँछु। मैले आफ्नो कृति भनिन र कला भनिन, मैले आफ्नो कीर्ति भनिन र कला भनिन, जो नजिक थिए प्रहर घडी र पला भनिन। प्रज्ञा जुन दिन तटस्थताको अनुभूति भयो। मैले आफ्नो कीर्ति भनिन र कला भनिन, जो नजिक थिए प्रहर घडी र पला भनिन, प्रज्ञा जुन दिन तटस्थताको अनुभूति भयो, कसैलाई दुष्यन्त कसैलाई शकुन्तला भनिन। मैले आफ्नो कीर्ति भनिन र कला भनिन। यो दोहोऱ्याएँ उत्तम भेटवालजीको लागि। अनि त्यस्तै गरेर उत्तमजीले नै क्रम सङ्ख्या 21 दोहोऱ्याएर सुन्न चाहनुभयो। कसैको मित्रहरूको छुटेको भए ठिकै छ, सुनाउँछु। त्यो जुन त्यो तलाउ त्यो करकाप याद आउँछ, प्रेमी मुक्तक हो। त्यो जुन त्यो तलाउ त्यो करकाप याद आउँछ, कसैको प्रेममा त्याग, कसैको प्रेममा त्याग त्यो हानाथाप याद आउँछ। बिर्सन्छु भन्दैमा कसले बिर्सन सक्छ विगतलाई, बिर्सन्छु भन्दैमा कसले बिर्सन सक्छ विगतलाई। बालुवामाथि तिम्रो प्रेम, बालुवामाथि तिम्रो मेरो त्यो पदचाप याद आउँछ, त्यो जुन त्यो तलाउ त्यो करकाप याद आउँछ। मैले यो दोहोऱ्याएँ। अनि विकास मल्लले, विष्णुप्रसाद आचार्य सरले र विकास मल्ल अनि उत्तम भेटवालजीले क्रम सङ्ख्या 25 को दोहोऱ्याएर सुन्न चाहनुभएको थियो। म अन्तिममा छु, अनुरोध मुक्तकको पनि अन्तिममा छु, अनि म बिट मार्छु। यहाँहरूको मैले अलिकति समय बढी लिएको छु, 8:45देखि 9:15, 11 मिनट बढी भयो, सकिन लाग्यो, दोहोऱ्याउँछु। क्रम सङ्ख्या 25, आजको अन्तिम मुक्तक, आजको अन्तिम सुकुमार मुक्तक। जस्तो कि काट्ने हतियारमा धार हुनुपर्छ, सिद्ध हुनलाई साधनाको तह पार हुनुपर्छ। जस्तो कि काट्ने हतियारमा धार हुनुपर्छ, सिद्ध हुनलाई साधनाको तह पार हुनुपर्छ। शम्भु कहिलेकाहीँ यस्तो लाग्छ नि मलाई, शम्भु कहिलेकाहीँ यस्तो लाग्छ नि मलाई, मान्छेहरूको प्यारो हुन आफ्नो हार हुनुपर्छ। शम्भु कहिलेकाहीँ यस्तो लाग्छ नि मलाई, मान्छेहरूको प्यारो हुन आफ्नो हार हुनुपर्छ। अब चाहिँ मैले बिट मार्ने बेला भयो, खाना खान बाँकी छ, त्यसपछि खाना खान्छु। अनि निरञ्जन उलकको कमेन्ट, आज ढिला भए पनि राजनजीको मुक्तक सुन्न पाउने मौका पाएँ, धन्यवाद राजनजी। मैले यहाँहरू सबैप्रति आभार व्यक्त गर्नुपर्छ। रात्रिको यस समयमा पनि व्यस्तताका बावजुद पनि यहाँहरूले मलाई सुन्नुभयो। विकास मल्ललाई धन्यवाद भने। कोमा बस्नेत ढिला आइपुग्नुभयो, तथापि तपाईँलाई स्वागत छ, नमस्कार छ। र मैले बिचमा मुक्तक वाचन गरिरहँदा केही प्रिय नामहरू आइरहने मुक्तक प्रेमी नामहरू छुटाएको हुन सक्छु, क्षमा चाहन्छु। यहाँहरू सबैलाई मेरो यथोचित र सदा झैँ वन्दना छ, अभिवादन छ। सबै कुरा अनुकूल भयो भने भदौ महिनाको अन्तिम हप्ता हाम्रो फेरि 73औं लाइभमा भेट हुनेछ। यहाँहरूको सदा झैँ समय पाऊँ। साहित्यले मनलाई विरेचन गर्छ भन्ने मलाई लाग्छ, मनको थेरापी हुन्छ, मस्तिष्कको थेरापी हुन्छ भन्ने मलाई लाग्छ। तर कविले कति डुबेर लेख्न सक्यो, कति रसलाई प्रवाह गर्न सक्यो, कति तपाईँको भावनालाई छुन सक्यो, कति समाजका देशका समस्यालाई छुन सक्यो, त्यो चाहिँ महत्त्वपूर्ण हुन्छ। कति इमान्दार भएर लेख्न सक्यो त्यो महत्त्वपूर्ण हुन्छ। मेरो सधैँ त्यो प्रयास चाहिँ रहन्छ। यति भन्दै यहाँहरू सबैसँग बिदा माग्ने बेला भयो। यतिन्जेल मलाई सुनिदिनु भयो, हेरिदिनु भयो, अनि कमेन्ट गरिदिनु भयो, उत्साह भरिदिनु भयो, अनि यो सेयर गरेर मुक्तकलाई माया गर्नेहरूलाई गुण लगाउनु भयो भन्छु म। मलाई पनि गुण लगाउनु भयो, तर धेरै नेपाली मुक्तकलाई र नेपाली मुक्तकलाई माया गर्नेहरूलाई गुण लगाउनु भयो। यी सबै माया प्रेम स्नेह सहित बिदा माग्छु। अर्जुन विकेलाई नमस्कार गर्दै, कृष्णराज पाण्डेजीसँग पनि बिदा माग्दै, यहाँहरू सबैसँग बिदा माग्दै शुभरात्रि भन्छु। फेरि भेटौँला। नमस्कार।